यो लिखु खोलाको दायाँ बायाँ रहेको यो बस्ती अनि यो खेतीयोग्य जमिनहरूको फाँट अनि यो डाँडाकाँडा लगायतका ठाउँहरूलाई यसरी भिडियो मार्फत यहाँहरूलाई देखाउँदै हामी अगाडि बढिरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो दुईटा नदीको दोभान रहेको छ र यो दुईटा नदीको दोभान चाहिँ यो यताबाट आएको जुन धमिलो धमिलो पानी चाहिँ यो लिखु खोला रहेको छ भने यताबाट अर्को खोला जुन आइरहेको छ त्यो खोला चाहिँ ताँदी खोला रहेको छ र यो ताँदी खोला र लिखु खोलाको सङ्गम स्थान यो दोभान यस्तो खालको रहेको छ र यहाँहरूलाई यी कुराको पनि म यहाँहरूलाई यसरी जानकारी गराइरहेको छु भने अब यो लिखु खोला र ताँदी खोला चाहिँ यसरी मिसिएर अगाडि गइसकेपछि यो त्रिशुली खोलाको जुन यो देवीघाट भन्ने ठाउँमा चाहिँ यो नदीको चाहिँ त्यहाँ भेट हुनेछ त्रिशुली नदीसँग र यहाँहरूलाई यो कुराहरूको जानकारी यसरी गरिरहेको छु। हामी काठमाडौँबाट नुवाकोटतिर आउँदै गर्दाखेरि बिचमा देखिने र बिचमा भएका बजारहरू र देखिएका दृश्यहरूलाई यसरी यहाँहरूलाई देखाउँदै अगाडि बढिरहेको छु। लिखु गाउँपालिकाको वडा नम्बर 1 स्थित यो ढिकुरे बजार यस्तो रहेको छ। अब हामी अझै अगाडि जाँदैछौँ नुवाकोट विदुरतर्फ। अहिले हामी बटार बजार आइपुगेका छौँ। यो नुवाकोट जिल्लाकै एउटा ठुलो बजार बटार बजार। अहिले हामी विदुरको बटारको यो आर्मी ब्यारेकको दृश्य, यो ब्यारेकभित्र चाहिँ यसरी उद्धारको लागि विभिन्न कम्पनीका हेलिकप्टरहरू यहाँ तयार अवस्थामा रहेको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। यो रसुवा जिल्ला, नुवाकोट जिल्ला, धादिङ, गोर्खा लगायतहरूमा यो भोटेकोशी नदीमा यो 10 गते अचानक आएको बाढीको कारणले धनजनको अत्यन्तै ठुलो क्षति भएको कारणले यहाँनिर उद्धारको निम्ति हेलिकप्टर, गाडी लगायत सबै सवारी साधनहरू आकाशबाट जमिनबाट पनि यो उद्धार कार्यको लागि यसरी खटिरहेको दृश्य हामी यहाँ देखिरहेका छौँ भने यहाँ आफ्नो आफन्त व्यक्तिहरू पनि आफन्तको खोजी गर्नको लागि र आफन्तको निम्ति यस ठाउँमा यसरी भिड अवस्थामा हामी देखिरहेका छौँ। र यहाँहरूलाई यो नुवाकोट जिल्ला विदुर र बटारको बिचको यो आर्मी ब्यारेकको दृश्य यसरी यहाँहरूलाई देखाइरहेको छु मैले। र यहाँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सम्पूर्ण सुरक्षा निकायका व्यक्तित्वहरू चाहिँ एकदम तयारी अवस्थामा खटिरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ नेपाली सेनाको ब्यारेकभित्रको दृश्य। यहाँ श्री 1 नम्बर सैन्य तालिम केन्द्र यहाँहरूले हार्दिक स्वागत गर्छ भनेर यसरी लेखिएको छ भने यहाँ चाहिँ अब ठुल्ठुला सरहरू यसरी आइरहनु भएको छ। यो अहिले विपदको समयमा।